आजको नेपालको चुनौतीहरूको सामना गर्न सक्ने परिपक्व अनुभवी पार्टी र नेताहरू खोजेको हो जनताले। त्यस कारणले आज चाहिँ जसरी बजार हल्ला गरिरहेछ, म के भन्न चाहन्छु भनेदेखि हामीले भनेका छौँ पुरानो पार्टीहरू असान्दर्भिक हो भन्ने पनि हल्ला चाहिँ चलिरहेछ। पुरानो पार्टीहरू असान्दर्भिक भएका होइनन्, पुरानो पार्टीहरूका सानातिना कमजोरीहरूलाई बहाना बनाएर त्यसलाई माध्यम बनाएर जसरी नेपालको संविधानमाथि आक्रमण भइरहेछ, नेपालको राजनीतिक व्यवस्थामाथि आक्रमण भइरहेछ, नेपालको स्वाधीनतामाथि आक्रमण भइरहेछ, हामीमाथिको आक्रमण हामीले त्यसरी बुझेका छौँ। त्यस कारणले नेपालको स्वाधीनता सबभन्दा महत्त्वपूर्ण विषय हो। नेपाल रहे हामी रहने हो, नेपाल स्वतन्त्र भए हामी सबै स्वतन्त्र हुने हो। त्यस कारणले स्वाधीन नेपालको पक्षमा, स्वतन्त्र नेपालको पक्षमा र स्वाभिमानी नेपालको पक्षमा हामी उभिएको हुनाले यो देशका सम्पूर्ण देशभक्त नेपालीहरूको साथ समर्थन हाम्रो पार्टीलाई हुन्छ भन्ने हामीलाई विश्वास छ। हामीले भनेको डेमोक्रेसी आज खतरामा परेको हुनाले, हामीले निर्माण गरेको संविधान खतरामा परेको हुनाले त्यो डेमोक्रेटिक फोर्सेसहरूको बिचको चाहिँ सहकार्य चाहिँ आवश्यक छ भनेको हामीले। त्यो भनेको डेमोक्रेसीमा एमाले र कङ्ग्रेसको जति प्रतिबद्ध छ, नेकपाको त्यस्तो डेमोक्रेसीमा प्रतिबद्ध देखिँदैन कहिले पनि। त्यस कारण आजको चाहिँ मुख्य चाहिँ के अरे समस्या चाहिँ डेमोक्रेसीलाई चाहिँ फेरि पनि ट्र्याकमा ल्याउने, त्यसलाई चाहिँ रक्षा गर्ने र संविधानलाई बचाउने कुरा भएको हुनाले यसको मूलभूत रूपमा दुईवटा चाहिँ शक्तिहरू, एउटा लेफ्ट डेमोक्रेटिक पार्टी नेकपा एमाले र अर्को चाहिँ डेमोक्रेटिक पार्टी कङ्ग्रेसको बिचमा सहमति हुनुपर्छ भनेको छ। तर त्यहाँभित्रको यो विशेष महाधिवेशन या आदि इत्यादिले जे खालको स्ट्रक्चरल चाहिँ चेन्ज आइरहेछ, त्यसले चाहिँ त्यो कुराबाट चाहिँ त्यो पार्टीलाई अलिकति ड्रिल गरिराखेको छ होइन। सरकारमा चाहिँ हामी सँगै काम गर्न सक्दैनौँ त भनेको छैन तिनीहरूले, तर अहिले चुनावमा चाहिँ एमालेसँग हाम्रो चाहिँ सहकार्य हुन सक्दैन भन्ने हुनाले त्यसमा पनि अहिले तत्कालै भइहाल्छ भन्ने मैले सम्भावना देखिन्छ। त्यसैले अहिले अब आफू आफै भिड्ने हो होइन जस्तो देखिन्छ। तर हामी चाहिँ यो अराजकताको विरुद्धमा, अस्थिरताको विरुद्धमा, यो प्रतिगमनलाई सच्याउने शक्तिहरूको चाहिँ पक्षमा हामी लाग्छौँ। त्यस्तो भयो भने त्यस्तो बेलामा चाहिँ सानोतिनो सहकार्य कुराहरू, तालमेल कुरा पनि हुनसक्छ। कारण छैन, चुनाव म जितेरै आउँछु।